भने
के हो?
दिनु।
के हो?
दिनु।
आफै मान्छेलाई गरेर आज त्यसो भए ल रोकिदिउँ त्यसलाई चाहिँ। आशीर्वाद दिनुहोस् अब।
विश्वभरि हुँदै गरेको विभिन्न गेमहरू क्रिकेट, फुटबल, भलिबल जस्ता गेमहरूको न्युज हेर्नको लागि भरपर्दो न्युज साइट 1xBet रहेको छ, जसबाट तपाईहरूले विभिन्न गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुनेछ, जसको लागि स्क्रिनमा भएको कोड युज गर्नुहोला र डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला।
Hello everyone, welcome back to our new video. आजको भिडियोमा चाहिँ हामीले कस्तो खालको प्र्याङ्क लिएर आइरहेछौँ भन्दाखेरि एउटा हाम्रो
यस्तो झस्के यार
ड्राइभर किडन्यापिङ प्र्याङ्क चाहिँ हामीले अब गर्न जाँदैछौँ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि योभन्दा अघिल्लो भिडियो एकदमै राम्रो भिडियो छ, त्यसमा चाहिँ अलिकति तपाईँहरूको ध्यान आकर्षण होस् यो भिडियोमा गएर योभन्दा सेकेन्ड भिडियो हो, यसलाई चाहिँ हेरिदिनु होला। त्यति भन्दै हाम्रो गोप्रो रेडी छ, अब चाहिँ हामीले स्टार्ट गर्छौँ है त।
सुन, भानपुर चौक जाने कतातिर हो?
त्यही
कहाँसम्म जाने तपाईँ?
म तलसम्म
चढ्नु दाइ लो भन्नु।
म तलसम्म जाने।
चढ्नु के भन्नु देखाइदिनु।
उतै।
सिकाइदिनुहुन्छ कहाँनिर हो?
हजुर,
कति माथि तपाईँ जाने?
म यहाँबाट लगभग
1 किलोमिटर जाने।
त्यहाँबाट हामीलाई बाटो भनिदिनु होला के अरे।
ल हुन्छ।
ल
भानपुर चोक कस कहाँ जानुहुने तपाईँ?
साथी छ एउटा सुरजकोमा जाने हो भने हामी यतातिर छिर्यौँ, तर यता गलत बाटो रहेछ।
सुरज सुवेदी, सुरज सुवेदी, सुरज सुवेदी।
सुवेदी होइन, लम्साल हो के अरे,
उनको कारोबार के छ?
हामीसँगको साथी हो। अब उसले कारोबार खासै पढ्दै हो अहिले खासमा।
ए लम्साल भनेपछि त्यहाँ चोकको अलिकति पछाडिबाट छ, चोकको अलिकति पछाडिबाट छ।
हजुर ए चोक अलिकतितिर हो।
ए
यो मान्छेलाई हालेको, यो मान्छेले फेरि यता भनेर यता उल्टो डिरेक्सन आफैले थाहा रहेनछ।
त्यो सुरेश भन्नुभयो भने बाबुको नाम, सुरेश भन्नुभयो भने साथीको नाम सुरज।
हजुर हजुर सुरज सुरज
मैले फेरि चिनिहालिन्छु तिनलाई।
हामी पनि नयाँ हो यतातिर। अब एउटा मान्छेलाई चाहिँ बुटोल हो हामी त।
घर कहाँ पऱ्यो तपाईँको? ए
यो मान्छेलाई के कुहिरे पानी कि के भन्ने ठाउँबाट राखेको
ओहो, तपाईँहरू त साह्रै गलत गर्नुभएछ।
के
ठ्याक्कै हुँदी घरमा त्यो पुगेको मान्छे यस्तै घरमा हुँदी पुग्नु भएको, अब कहाँ घुमेर यत्रो लानु त।
त्यही भने अब यो उसले चाहिँ हामीलाई रङ सिकायो कि खै।
यस्तै बाटो तल घर छ तिनीको लम्साल भन्नुभयो भने निश्चय लम्साल भानपुर त्यति चाहिँ हुन् कि हो भन्ने जस्तो लाग्छ।
हजुर
अब त्यो त्यही बाटोबाट तपाईँहरू त अगाडि गएर माथि गएर पुरै राउन्ड लाग्नुभयो तपाईँहरू, लगभग 3 किलोमिटर बढी घुम्नुभयो तपाईँहरू। त्यति
अन्त नभेटाएर नि खालि चिनेको छु भन्नुभयो, अनि चिन्दै चिन्नु
त्यस्तो त होइन।
उहाँ पनि बाटोमा भेटे मान्छे हो। अब हामीलाई थाहा भएन उहाँ किन, अब खै ठ्याक्कै उहाँले किन रङ बाटो ल्याउनु भयो उहाँलाई थाहा रहन्छ कि।
अब त्यही त भन्नु पऱ्यो, थाहा रहेछ हुँदैन। सुरज लम्साल भनेपछि अब तपाईँहरू म ऊ त्यही मान्छे नि उत्रिने हो। तपाईँहरूले यो बाटो नछोडिकन यो पिच जता गएको छ सोझै गएको छ कि पिच,
हेलो साथी,
हजुर
छैन यार, अब दाइसँग माग्छु है।
अलिकति पैँती यसो घुमे पनि यो पिच नछोडिकन ठ्याक्क घोराइको पिच आउँछ।
दाइ दाइ दाइ
यो यहाँबाट गइसकेपछि यही बाटोबाट
दाइ,
यही बाटो
हजुर
तपाईँसँग 1000 रुपियाँ छ र?
छैन 1000 रुपियाँ कहाँ पैसा उलाई लिफ्ट दिएको झन्।
दाइ तपाईँसँग छ र
हामी कहाँ बुटोलबाट आएको पैसा ल्याएर
1000 रुपियाँ छ र?
अब पाउनुहोस्, म यहीँ उत्रिन्छु। सुन्नुहोस्, यो
दिनु न यार दाइ,
सुन्नुहोस् त, यो पिच गयो नि, यो पिच गएपछि उतापट्टि होइन, यता तल गएको छ पिच।
साथीले मागेको छ कि दिनु न दाइ।
यही पिचलाई नछोड्नु होला।
हजुर
दाइ दिनु न,
त्यहाँबाट पिचै गएको छ, त्यो पिचलाई नछोडिकन तपाईँहरू यही पिचै पिच, यही पिचै पिच, यो पिच अन्त गएको छैन, सोझै सोझै यही पिचबाट जाँदैन, ठ्याक्क अगाडि चाहिँ घोराइ जाने चोक भेटिन्छ।
सिधै यही बाटोबाट गयो भयो।
त्यति गरेर लम्साल घर कुन हो सोध्नु होला। अब सोध्नु होला।
दाइ दिनुहुन्न भने म त दाइ दिनु दिनु दिनुहुन्न
के गर्छ क्या?
के हो?
दिनुहुन्न
के हो?
दिनुहुन्न।
दाइ दिनु न, दाइ दिनु न, दिनु न त पहिले।
हुन्छ दिउँला, दिन्छु म। अरू चाहिँ म बाहिर निक्लेर दिन्छु क्या, बाहिर निक्लेर दिन्छु क्या।
दिनु न त पहिले। पहिले दिनु न।
जेब त खोल्नु पऱ्यो बाहिर गएर, जेब त खोल्नु पऱ्यो बाहिर गएर।
त्यही त यहीँ खोल्नु न जेब।
खोल्छु म, उठेर खोल्नु पऱ्यो क्या।
हजुर के भयो?
के भयो?
यो खोल्नुहोस् त, यो खोल्नुहोस् त।
के भयो दाजु? बस्नु त, के भयो यहाँनिर?
म झर्छु मान्छेलाई क्या, मेरो त ठाउँमा आयो।
बस्नु न, के भयो मलाई?
तपाईँलाई के भएको छैन? यो खोल्नुहोस्।
कसले के गरे हो?
यहाँ बाहिर गरे हो
के गर्नुभयो?
1000 रुपियाँ दिए बाबु,
सुँगाइदियो हो के मलाई?
हो।
के गरेको?
1000 रुपियाँ मागेको थिएँ त मैले। मलाई
सुन्नुहोस् त,
उठे जा।
तपाईँले गर्नु खोजेको के हो?
के हेर्नुहोस्, सुन्नुहोस्, अब यस बस्नु म भन्छु तपाईँलाई।
म झर्छु, मलाई झार्नु, म जाने यति हो।
होइन कि हेर्नुहोस् यहाँ होइन, तपाईँलाई कहिले लग्ने होइन कि, यहीँ झर्नुहोस्, केही भएन। यस्तरी यस्तरी फर्किनुहोस् भनेको कि। यहाँ हेर्नुहोस्, यहाँ क्यामेरा लागेको थियो एउटा, बुझ्नु भएन? हामीले खास गर्न खोजेको के हो भन्दाखेरि यो एउटा भिडियो मात्रै थियो, यो चाहिँ हामीले एउटा एक्टिङ गरेको थियो। यसमा चाहिँ नचिनेको मान्छेको गाडीमा चाहिँ बस्नु हुँदैन कुनै पनि अवस्थामा, यसरी चाहिँ फस्न सकिन्छ भनेर तपाईँलाई एउटा जनचेतनाको लागि मात्रै बनाएको, बुझ्नुभयो कि नै?
धन्यवाद
रुमाललाई केही छैन दाइ, फेरि
टेन्सन भयो एकछिन।
नै, टेन्सन भयो, टेन्सन भयो।
यिनीहरूले यतिकै नाटक मात्रै गरे हो।
अब यहाँ दाइलाई बसाले भन्ने बेला मलाई टेन्सन होला कि भन्नु, तपाईँ जस्तो ड्राइभर मान्छे यत्रो लगानी लगाएर आफ्नो गाडी हिँडाल्नु भएको छ, भलै तपाईँले चाहे जसोसुकै ल्यायो भने यत्रो लगानी ल्याएर मान्छेलाई अर्को मान्छेले तपाईँले गर्ने बेला
हो, तपाईँलाई टेन्सन भयो, म बसेको थिएँ, म फस्ने पनि भएँ भन्ने कुरा पनि भयो।
त्यो अनि खोल्दै म झर्छु। अब बाटो त बुझ्नु भयो त तपाईँले।
जाने नै होइन के दाइ हामी उतातिर।
सुन्नुहोस् न, यो निरज पाण्डे घर होइन त?
म
हो,
मलाई चिनेको छु सबै ठाउँ यहाँ।
तपाईँले भन्नुहोस् त कहाँ बुटोल भन्नुहुन्छ के
चौधरी आएका
रमाइलो भिडियो मात्र बनाउनुलाई आएको हामी यहाँनिर। हामीले चाहिँ युट्युबमा भिडियोहरू बनाउँछौँ यस्ता खालका, बुझ्नु भएन? अनि म अमरराज भूषाल, सत्यम हार्डवेयर, चिन्नुभयो?
हजुर ठ्याक्कै भन्नु कसो छोरा?
दाइको डर अब एकछिन शान्त
अझै डर छ, चिन्नुभयो कि नै मान्छे?
अमरराज मेरो भतिजो भिनाजु।
को हुनुहुन्छ तपाईँ?
अरे भिनाजु हो।
को हुनुभयो भन्नुहोस् त?
म अमरनाथ सोध्नु होला, वामदेव पोखरेल भन्ने तपाईँले चिन्नुहुन्छ, सुनपुरको भन्नु होला त। मैले एउटा सानो सानो घर बनाएको छु, स्वाट्टै त्यहीँबाट गएको सामान।
आफ्नै मान्छेलाई गरेको छु क्या हो? सामान
अमरराज भूषाल बाबुको मामा घर कहाँ पर्छ? सुर्कुनाइ पन्थको भान्जा।
ओ
उनी चाहिँ मेरो फुपूको नातिनी भान्जी परिन्।
ए अच्छा,
बाबुको हजुरआमा हाम्रो फुपू, भान्जी फुपू
मेरो हजुरआमा तपाईँको भान्जी। तपाईँ के वामदेव पोखरेल भन्नुभयो होइन?
वामदेव पोखरेल मात्रै यही भन्नु होला। बुवासँग त गर्न पाइयो त हेर, बुवा सुनपुरमा वामदेव पोखरेल भन्ने कोही छ र हाम्रो?
के चिज नै, यो त बुवाले हेर्नुहुन्छ क्या, सोधेर आएको छु कि म यो भिडियो बनाउनु जान्छु भनेर आइरहन्छु नि डेली।
तपाईँको अलिकति यसो लबाजबाट त आयो त्यो ठिकै, दाङकै मान्छे नै बुवाको जस्तो हल्का बोली चाहिँ भेटायो, तर यो तरिका होइन, यस्तो गर्नुहुन्न, यस्तो अप्ठ्यारो।
दाङकै मान्छे खालको ए गर्न हुन्न भनौँ न।
मैले गएर बुवासित भन्यो भने के हुन्छ, बुवाले के भन्नुहुन्छ? तपाईँको छोरो उहाँ गएको थिएँ, यस्तो यस्तो गरेँ, यस्तो गर्ने चाहिँ कस्तो पागल छ, तपाईँले त यस्तो गर, मलाई होइन उनीहरू आपसमा गरे भन्ने त होला यार।
ए
मैले त
नै जे भने नि भयो, भिडियो देख्नुहुन्छ क्या उहाँले पनि हेर्नुहुन्छ सधैँ।
त्यही हो भन्नु होला, तपाईँले त्यही भन्नु होला।
अब तपाईँले पनि हेर्नु होला भिडियो।
सुनपुर वामदेव कालथुकी भन्ने चाहिँ कोही त हाम्रो मान्छे नै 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 हाम्रो आफ्नो नै नदेखाउनु, देखाउनु भन्दा पहिले देखाउनु कोही हाम्रो मान्छे छ र त्यहाँ हाम्रो मान्छे पर्छन् तिनीमा सोध्नु होला त के भनेको छ,
ए भिडियो देखाउँछु के चिन्नु न त मान्छे त। ए आफै मान्छेलाई गरेर आज त्यसो भए ल रोकिदिउँ त्यसो भए, आशीर्वाद दिनुहोस् अब।
त्यही त हो गरेर। ल ल ल, धन्यवाद छ मलाई। त्यो सुरज पाण्डे भन्छ, सुरज लम्साल भन्छ त्यो है।
यत्तिकै भने अब मान्छेको त्यो तालमा।
नाम जति
ल यो चाहिँ हामीले युट्युबमा हाल्छौँ, चुनु भ्लग्स भन्ने मेरो युट्युब च्यानल छ, त्यसबाट आउँछ, तपाईँले हेर्नु होला। यदि आयो भनेपछि यो कस्तो भएको छ होइन, धेरै छोटो भएको छ जस्तो छ
ए छोटो भयो तर राम्रो भएपछि आउँछ।
ल ल ल ल ल,
है। ल यो अस्ति यस्तै मान्छेले
नजिकै झरिहाल्नु भयो,
हात दियो क्या एउटा मान्छेले त्यो अस्ति यस्तै गर्ने होला ढोका परेर।
कोट्दिएर
अलि नजिकै झर्नु भयो क्या, नत्र त अलि
10 मिनट
अलि टाढा गएपछि हाम्रो हुन्थ्यो,
उता गएपछि
10 मिनट हुनु पऱ्यो क्या।
धेरै नजिक भइहाल्नु भयो हामी।
तेरि दाइ त भस।
दाइले ढिलो गर्नु
उहाँ त भेटेको छु तिमीहरूले
अरे बाबा 2-3
हजुर
त्यहाँ भनेको ठाउँ त भेटेको छु, त्यो होइन भने
मिनट गएको छ।
होइन, यो त यहीँबाट आयो हामी।
जहाँ होइन त्यो।
धन्यवाद छ।
ल
त्यो एक्टिङ गर्यो ठिक।
एक्टिङ गऱ्यौँ है।
फाइनली हाम्रो प्र्याङ्क कम्प्लिट भइसकेको छ, देख्नुभयो होला। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो लाग्यो एउटा सब्सक्राइब बटन दबाइदिनु होला, हामीलाई अगाडि जानको लागि मद्दत गर्नु होला। अनि अरू भनेको हाम्रो यो डेड बडी प्र्याङ्क थियो पहिलाको, यो प्र्याङ्क चाहिँ अलिकति 1 मिलियनको आसपासमा पुगिसकेको छ, त्यो भएर यसलाई पनि गएर एकचोटि सपोर्ट देखाइदिनु होला। राम्रो छ एकदमै, सबैजनाले 1 मिलियन पुग्नुमा चाहिँ मद्दत गर्नु होला। अनि टुर्की के भन्न चाहन्छौ?
के भन्ने हो, सबैले माया देखाइदिनु होला, त्यही नै हो।
त्यही नै हो। उसको च्यानल पनि डिस्क्रिप्सनमा छ, उसको च्यानललाई पनि गएर सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई यहाँनिर एन्ड गर्न चाहन्छु। यदि भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नभुल्नु होला। Thank you for watching, signing out, bye.